मर्निङ, आउनुहोस् मेरो ब्लगमा तपाईँलाई स्वागत छ। म र मेरो बुढा चाहिँ आज हामी यता रेस्टुरेन्ट डिपो जाँदैछौँ कि हामी यहाँ बसेको ठाउँबाट चाहिँ 30 मिनट ड्राइभ लाग्छ। यहाँ एकदमै स्नो परेको छ नि त। अस्ति कति फ्राइडे मतलब अस्ति मतलब भन्नाले अब जस विन्टर टाइममा चाहिँ स्नो परिरहन्छ, अरू बेला पनि परिरहन्छ थोरै थोरै, तर यो चोटि चाहिँ अलिकति धेरै परेछ यो हप्ता चाहिँ भनौँ न। लास्ट विक पनि परेको थियो अनि एकदमै धेरै स्नो थियो। अनि लाइक हुन्छ नि अब रोडतिर चाहिँ उनीहरूले नुन हालिदिएको हुन्छ क्या पहिले, अनि गाडीहरू कुद्दा कुद्दा सफा भइसकेको हुन्छ। अनि सफा गर्ने अब ट्र्याक्टरहरू लाइक हुन्छ नि त्यो के के खोइ के के भन्छ हामीलाई थाहा भएन, तर चाहिँ सफा गरिसकेको हुन्छ। अनि रोडमा चाहिँ खासै गाह्रो हुँदैन गाडी कुदाउनु भनौँ न, सजिलै हुन्छ। अनि वरिपरि चाहिँ अब त्यो हिउँहरू पग्लेको छैन नि त, सेतो देखिरहेको छ अहिले। अस्ति कस्तो राम्रो हरियो पहेँलो थियो फलको बेलामा, अहिले पत्ताहरू झरेर सबै उडाठ लाग्दो भएको छ। अनि यहाँ लाइटबाट चाहिँ हामी लेफ्ट लिन्छौँ, लेफ्ट लिएपछि सिधै गएको गएको गर्छौँ है। अनि तपाईँहरूलाई हेर्नु मन लाग्छ भने चाहिँ मेरो भिडियो हेरिदिनु होला। मैले चाहिँ पुरा रोड ट्रिप जस्तो बनाइरहेको छु कि भिडियोहरू, 15-16 मिनटको, 14 मिनटको, ए यो चाहिँ 14 मिनटको भिडियो छ। चिसो छ, धेरै चिसो छ यहाँ चाहिँ हिउँ परेर है। जीवन अस्तव्यस्त छ अरे, अस्तव्यस्त चाहिँ छैन, व्यस्त चाहिँ छ भनौँ न। काम गर्नै पर्यो, खानै पर्यो, हिँड्नै पर्यो होइन। तर अलिकति चिसोले चाहिँ अलिकति गाह्रो हुन्छ, त्यही पनि अब त्यस्तै हो संसारमा यस्तै त नि। अहिले त सबैतिर विन्टर टाइममा त पहाडी भेगतिर चाहिँ धेरै हिउँ परेको हुन्छ नि हाम्रो नेपालतिर चाहिँ होइन। अब नेपाली भएपछि नेपालकै कुरा गर्नु मन लागिहाल्छ। अनि नेपालमा त अब हामी तराईतिर बस्थ्यौँ नि त, अनि I'm from Dharan हो नि त, म त धरानमा बस्थेँ होइन। अनि त्यस्तो हिउँ त परेको कहिले पनि देखेको थिइनँ नि त, माथि माथि ताप्लेजुङतिर सोलुखुम्बुतिर परेको चाहिँ थाहा थियो। अनि एकचोटि चाहिँ म काठमाडौँ हुँदाखेरि एकचोटि परेको थाहा छ है। अनि अरू बेला चाहिँ अब पर्व काठमाडौँमा चाहिँ पुलचोकी डाँडा खोइ के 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 भन्ने छ के, थानकोट के नगरकोट के कता कता पर्थ्यो होइन हिउँ जाडो महिनामा, लाइक फेब्रुअरीतिर, जनवरी फेब्रुअरीतिर। यहाँ चाहिँ अब नोभेम्बरबाटै सुरु हुन्छ नि त, अक्टोबर लास्टबाट हिउँ पर्नको लागि। अनि यहाँ चाहिँ यस्तो ठाउँ छ कि होइन, जाडोमा पनि एकदमै जाडो हुने होइन। मलाई चाहिँ पाहाडतिर मात्रै हिउँ पर्छ होला, माउन्टेन एरियातिर हुन्छ नि नेपालमा भने नि अघि नै, तर यहाँ चाहिँ पाहाड पनि छैन, केही पनि छैन होइन। एकदमै हिउँ पर्छ कि विन्टर टाइममा चाहिँ, जाडो पनि एकदमै जाडो हुन्छ नि, गर्मीमा पनि एकदमै गर्मी हुन्छ। त्यो किन होला है त, अब थाहा छैन त्यो त पृथ्वी कस्तो गोलो छ भन्छ नि, गोलो भनेपछि जाडो महिनामा चाहिँ एकदम नर्थ साइडमा पुग्दो रहेछ कि पृथ्वी। के के हो थाहा भएन है। यतातिर चाहिँ हामी घुम्नु जान्छौँ कि अस्ति लाइक समर टाइममा चाहिँ यतापट्टि जाने पार्क हो, हाम्रो घर छेउको पार्क हो भने नि। अनि खै के भएर होला है यहाँ यस्तो पाहाडहरू कुरो चाहिँ केही पनि छैन, तर अब पाहाड एरिया पनि छ उता कता कता तल ठुलो अरू अरू स्टेटमा। तर विन्टर टाइममा त अब कतिवटा कन्ट्रीमा त हिउँ पर्छ नि होइन, अब नेपालमा पनि पर्छ, तर तराई एरियातिर त नेपालमा पर्दैन। तराईमा चाहिँ फेरि यस्तो कुहिरो लागेर अस्तव्यस्त जीवन हुन्छ है। तराईमा चाहिँ फेरि एकदमै गाह्रो हुन्छ है, त्यो कुहिरो लागेर कति बिचरा जाडोले होइन। अब के भन्नु है, अब त्यस्तै हो संसारमा है, दुःख सुख यस्तै त छ। हामी पनि दुःखै गर्दैछौँ यहाँनिर है। हेर्दा त सुख देखिन्छ, तर अब 12 घन्टा 16 घन्टा 18 घन्टा काम हान्नुपर्छ होइन। अनि स्मल बिजनेस छ अहिले, त्यसको लागि चाहिँ अब फेरि बुढा चाहिँ कुदेको कुदै गर्छ। म चाहिँ अहिले खासै काम गर्दिनँ, समटाइम्स जान्छु कहिलेकाहीँ, अनि कहिलेकाहीँ हेल्प गर्नु जान्छु। अब छोरी छ नि त, बच्चा छ, बच्चा भएपछि कन्टिन्यू एकजना चाहिँ चाहिन्छ यहाँ होइन, अनि बच्चा हेर्ने बस्नुपर्छ। त्यही हो, अब यहाँको जीवन यस्तै त छ नि, दुःख गर्नुपर्छ जहाँ पनि, तर दुःख चाहिँ गर्नु छोड्नु हुँदैन, एक दिन सक्सेस हुन्छ भन्ने हुन्छ नि, त्यस्तै हो, दुःख गरिँदैछ। अनि यो चाहिँ हाइवेमा हो, एकदम सिधै हाइवे जाने जाने जाने, त्यही भने नि 30 मिनट लाग्छ हामी बसेको ठाउँबाट चाहिँ। गाह्रो छ जिन्दगी, बाँच्नु पर्यो, काम गरेर खानै पर्यो है। अनि के भन्ने अरू कुराहरू त अब खासै कुराहरू त छैन, कुरा गऱ्यो भने धेरै कुराहरू निस्किन्छ, अब त्यही त हो, लाइफ चाहिँ यस्तै छ भनौँ न। काम गर्नुको लागि चाहिँ अब अपर्च्युनिटीहरू धेरै हुन्छ अब ठुलो ठाउँमा होइन, अब हाम्रो ठाउँमा चाहिँ छैन खासै, त्यसको कारणले गर्दा पनि अब नेपालमा नबसे तापनि होइन, अब यहाँ आएर दुःख गरिरहेको छौँ नि त। दुःख गरे अनुसार अब अलिकति दुःख त छ, दुःख नगरी त कहाँ मान्छेलाई सुख हुन्छ त होइन। अब त्यस्तो दुःख भन्नाले धेरै दुःख होइन, तर काम चाहिँ हान्नुपर्छ, घन्टा चाहिँ हान्नुपर्छ है। घन्टा हान्दाको दुःख त छुट्टै छ, एक्सपिरियन्सहरू धेरै छ है। अब आएको यहाँ 14-15 वर्ष भइसक्यो अनि यस्तै छ संसार। अब सबैको यस्तै त हो नि, सबैले दुःख गरेकै हुन्छ, कहीँ आकाशबाट पैसा झर्दैन है। आकाशबाट पैसा झर्ने भए त थापेर बस्नुहुन्थ्यो कि नै। रुखमा पैसा फल्दैन, सबैले रुखमा पैसा फल्छ भन्छ, विदेशमा त फल्दैन है। दुःखै गर्नुपर्छ, हुन त नेपालमा पनि दुःखै गर्नु पर्यो, जहाँ गए पनि दुःखै गर्नुपर्छ, संसार यस्तै छ, दुःख नगरी केही पनि हुँदैन। त्यही भएर म त सबैलाई दुःख गर्नु सक्नुहुन्छ भने होइन, सकुन्जेल चाहिँ काम गर्नुहोस् भन्छु। मलाई पनि काम गर्नु चाहिँ मन लाग्छ, तर अहिले मेरो बच्चाको भएको कारणले गर्दाखेरि चाहिँ म काम जानु पाएको छुइनँ, घन्टा हानेको छुइनँ। पहिला पहिला त अब हाने घन्टा, 5 वर्ष त दुःख, धेरै दुःख गरेँ, मतलब हुन्छ नि अब 16-17 घन्टा 18 घन्टा हाने, आधी घन्टा 45 मिनट ड्राइभ गरेर काममा गएँ होइन। आए यस्तो दुःखको कहानी त धेरै छ, अब सबैको कहानी हुन्छ होइन लाइफमा, कहानी बिनाको मान्छे त को हुन्छ र। सङ्घर्ष त्यही भने लाइफ सङ्घर्ष नै हो, जर्नी, लाइफ चाहिँ जर्नी नै हो। अब कहाँको मान्छे कहाँ आएर हामी यस्तो दुःख गरिरहेको छौँ होइन। अब त्यही त हो, पेटको लागि भनिन्छ नि, पेटको लागि, फ्यामिलीको लागि, त्यही त हो, संसार यस्तै छ है। यो लामो ड्राइभमा होइन, लङ ड्राइभमा चाहिँ म मेरो कुराहरू तपाईँलाई सेयर गरेको। अब तर अब थाहा छैन अब कतिले भिडियो हेर्नुहुन्छ कि हुँदैन, तर हेर्नुभयो भने चाहिँ मेरो कुराहरू तपाईँले थाहा पाउनुहुन्छ। अब के भन्ने, कुराहरू सेयर गर्नुको लागि खासै त छैन, तर गर्नु पर्यो भने चाहिँ छ भनौँ न है। अनि चाहिँ हामी चाहिँ लगभग पुग्न लाग्यौँ कि यहाँ, यो चाहिँ यहाँबाट चाहिँ अलिकति नजिक नजिकै रहेछ। म चाहिँ गएको थिइनँ यो रेस्टुरेन्ट डिपो। आज चाहिँ अब बुढाले जाने हो भनेको ल ल हुन्छ म पनि जान्छु भने घरमा यत्तिकै एक्लै बसिराख्नु होइन। अनि गएँ नि, छोरी चाहिँ अब 2:30 बजी स्कुलबाट आउँछ नि त, अनि हामी चाहिँ 11 बजी निस्केको थियौँ। अनि जानु पऱ्यो भनेर गएको थियो। त्यो चाहिँ रेस्टुरेन्ट डिपो भनेको चाहिँ होलसेल हो, हुनु त सबैलाई थाहा छ, मतलब युएसमा बस्नेलाई, बाहिर बस्नु हुनेलाई थाहा हुन्छ, हाम्रो नेपालमा त रेस्टुरेन्ट डिपो भन्ने त छैन। त्यहाँ चाहिँ रेस्टुरेन्टको सामानहरू सबै पाउँछ कि, होलसेल भनौँ न, रेस्टुरेन्टको सामान पाउने होलसेल। ऊ त्यो बिल्डिङ चाहिँ रहेछ कि उतापट्टिको। पुग्यौँ हामी चाहिँ आधी घन्टा ड्राइभ गरेर। बुढाले यत्रो ठुलो म्युजिक लगाइरहेको थियो कि मैले चाहिँ म्युजिकलाई चाहिँ डाउन गरिदिएँ क्या, डाउन मतलब डिलिटै गरिदिएँ, डिलिट गरिदिएर अनि अर्को भिडियो रेकर्ड गरेको कि मैले। अलिकति हाइवेबाट भित्र छिर्नुपर्ने रहेछ। सबै कुरा आफूले हेर्ने भएपछि चाहिँ धेरै कुद्नुपर्ने कि, बुढालाई चाहिँ धेरै कुद्नुपर्छ कि, यता जाऊ उता जाऊ, यो गर त्यो गर है। अब के गर्नु त गर्नु पर्यो। स्नो परेर पुरै अब पानी पानी भएको छ कि, हिल्लै भएको छ बाटो, त्यस्तो हिल्लो त होइन, काचाक काचाक स्नो, काचाक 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 भएको छ कि स्नो नै। अनि यहाँ पुग्यौँ, मैले सामान राख्नको लागि यो लिनु पऱ्यो है। रेस्टुरेन्टमा चाहिँ यो ग्राइन्डर बिग्रिरहेको रहेछ कि मसला पिस्नको लागि, अनि स्पेसली आज चाहिँ त्यही लिन गएको थियौँ, तर पनि अब रेस्टुरेन्टको लागि त अब धेरै सामानहरू चाहिन्छ नि त। यो पनि कति महँगो महँगो पो रहेछ हौ, 2000सम्मको रहेछ हौ। खोइ कति भोल्टको के यो, 2000 कति छ यसको यहाँ प्राइस, टल्केर देखेन कि। $2000 भनेको त कम त हो त है। मैले $2000को चाहिँ ग्राइन्डर त देखेको थिइनँ मेरो लाइफमा। अब हुँदो रहेछ भनौँ न, हुँदो रहेछ, हुन्छ नि त अब रेस्टुरेन्टमा कत्रो ठुल्ठुलो धेरै धेरै यो मसलाहरू पिन्नुपर्छ नि त। अनि यो भाँडा हेरेको आमा यत्रो हेर्दै थियो हौ, इमुसा कम्पनी कि के यो इमुसा, यो IMUSA, IMUSA भनेको कि इमुसा हो थाहा भने के भनेको, IMUSA नै भने होला। ठुल्ठुलो रहेछ कि सिल्भरको। अनि चिया छान्नेहरू चाहिँ म प्रायः किनेर ल्याइरहेको हुन्छु किन मलाई चाहिँ एउटा ट्राई गर्नु मन लागेको थियो कि, अनि एउटा ट्राई गर्नलाई एउटा चिया छान्ने चाहिँ ल्याएँ मैले होइन, मेरो लागि, घरको लागि। अरू चाहिँ सबै रेस्टुरेन्टको लागि सामान किन्नु गएको। अनि त्यही भएकोले यता के के रहेछ भन्ने यस्तो वरिपरि क्यामेरा घुमाउँदै भिडियो बनाएको नि। यो रेस्टुरेन्टमा चाहिने सामानहरू। यो चिया छान्ने कत्रो रहेछ, एकदम ठुलो कि। यहाँ चाहिँ फेरि ठुल्ठुलो सामान मात्रै पाउने क्या रेस्टुरेन्टको लागि हुन्छ नि, धेरै धेरै घरको लागि चाहिँ अब घरको लागि त थोरै थोरै ल्याए पनि हुन्छ नि, धेरै लिएर के गर्ने। अनि त्यही भएर घरको लागि चाहिँ हामीले के पनि किन्दिनँ यहाँबाट। एकदम ठुल्ठुलो प्याकेट मात्रै पाउँछ कि। यो त त्यो बोराहरू होइन, प्याजको आलुको त। अनि यो प्लेटहरू होइन, रेस्टुरेन्टमा चाहिने यस्तो त हुन्छ। यो सेतो टाइपको गरम गरम हुन्छ नि त। मलाई चाहिँ खासै गरम प्लेटहरू चाहिँ मन पर्दैन, तर यस्तो हेर्दा चाहिँ हेभी टाइपको प्लेटहरू चाहिँ राम्रो राम्रो देख्छ। यो हेरेको न, यो प्लेटको $24 कति थियो। अपेटाइजरहरूको लागि यो प्लेट होइन। बुढाले चाहिँ पुरा अब यहाँ रेस्टुरेन्टको लागि सामान किन्नु आएको नि त होइन। अनि त्यो पुरा टुगो बक्सहरू सकिरहेको रहेछ। अनि पुरै टुगो बक्सहरू हाल्यो उसले चाहिँ ड्याम किड्याम। यता कुलरभित्रको कि कति चिसो बनाएर आएको रहेछ क्या। अनि यस्तो हेरेको है त्यहाँ कुलरभित्र उतापट्टि मासु राखेको छ। आमामा, मासु चाहिँ यहाँ हलाल हुन्छ नि त। अब कति मान्छेले चाहिँ हलाल मासु खान्छ नि त होइन। लाइक मिडल इस्ट कन्ट्रीको मान्छेहरूले चाहिँ हलाल मासु खान्छ होला सायद। अनि हुन त म त भेजिटेरियन हो, खाँदिनँ। अनि यस्तो गरेर उता भिडियो बनाएँ कि आ कुरा गोस खाना रहेछ नि त, यत्रो यत्रो ठुल्ठुलो। लु यहाँ हेर्नु है त। लु मासु खानेको लागि चाहिँ स्पेसल यहाँ रेस्टुरेन्टमा प्रायः मान्छेले अब सोध्छ कि यो हलाल मासु हो कि के हो भन्ने सोध्छ प्रायः। अनि चिजहरू हेर्नु न, आमामा चिज चाहिँ यत्रो यत्रो रहेछ कि। अनि त्यही रेस्टुरेन्टको लागि सामान किनेर हामी चाहिँ निस्क्यौँ। अनि गाडीमा लोड गर्दैछ बुढाले। म चाहिँ भिडियो बनाइदिनु पऱ्यो है, बनाइदिनु पऱ्यो अरे। म आफ्नै लागि मेरो भिडियो बनाएको, मेरो युट्युबको लागि। हिउँ परेर वरिपरि चाहिँ यस्तो हिलो हिलो। ओके, तपाईँहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है, सपोर्ट गरिदिनुहोस् होइन। तपाईँहरूलाई पनि सब्सक्राइब चाहिन्छ मलाई।